सर।
ठिक सुटिङ गरे बेलादेखि तपाईँले मलाई जानकारी गराएको, तपाईँ आफै आउनु भएको होइन। होइन हजुरले मलाई रिस गर्ने कुनै ठाउँ नै छैन।
यो गीत लेख्ने पनि मै, योजना सिकाउने, विचार सिकाउने, शिक्षा सिकाउने मै, अनि मलाई नै अपमान गरेर आफ्नै तरिकाले अन्त्य ठाउँमा गएर सुटिङ गर्ने।
ए बाबा, मान्छे पनि साइलिरीमै राम्रै छु हल्का, लाउँछु माया पिरिदिन्छु त हल्का।
वाह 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 वाह
बाँसको खामो साइलिरीमै परालको झोप्रो छ, कसलाई सुनाउ मनमा पिर थुप्रो छ।
वाह वाह वाह।
यो लेखक चाहिँ नरनाथ गौतम हो, तर उहाँलाई अपमान गरेर
ल यो यहीँ आउनुहोस्। ल ल
ल ठिक छ, यहाँ आएर भनिदिनु होला।
ल आउनुहोस्, के
ठिक छ,
अलि अलि ल ल।
अपमान गरेँ मैले भन्दैछु यो गीतको बारेमा।
म हाल्छु। यो सुन्न, मैले लेख्ने, म बैशाखी टेकेर हिँड्ने, आज नरनाथ गौतमको बैशाखी टेकेर दुरुपयोग गरेर अगाडि बढ्नु भएको छ।
बाध्यता भएर म आफै खेल्न परेँ त्यो गीतमा।
नक्कली बैशाखी डन बढ्न खोज्नु भएको होला, त्यो नक्कली सक्कली गयो। अब
होइन, अहिले दिन उहाँले फोनै उठाउनु भयो, सुटिङ सिद्धिसकेपछि बेलुका पो फोन गरेर तपाईँले मलाई किन सुटिङ नबोलाउनु भयो भनेर नि फोन दिइरहेको जस्तो कुराहरूमा कि होइन। होइन, उहाँलाई मैले सम्मान गरेँ हो, गर्छु पनि होइन।
त्यो हो, राम्रो हो। अँ
र एक हप्ता अगाडिदेखि तपाईँ परिकल्पनाको गीत हो, तपाईँ आफै खेल्नुहोस् होइन, आउनुहोस् भनेर चाहिँ अब ल सुटिङ फिक्स गरे बेलादेखि मैले उहाँलाई कुरा गरेको छु कि होइन।
अँ अँ अँ
तपाईँको गीतलाई म विरोध गर्छु।
तपाईँलाई कौतूहल सत्य तथ्यबद्ध बताइदिनु न।
अँ
यो मैले लेखेको गीतमा मैले बैशाखी टेकेर खेल्ने रोलमा अपमान गर्नुभयो अमृत सर, तपाईँलाई अब म देखाउँछु तपाईँको एक्सन।
अनि तपाईँले स्वार्थ व्यवहार गर्नुभयो अरे यहाँ यता, अनि तपाईँले फोन उठाउनु भएन अरे नि।
के को स्वार्थ हुन्छ? मैले लेखेको गीतमा मोज मस्ती गर्ने, आफ्नो तरिकाले अगाडि बढ्ने मिल्दैन, त्यो हुँदैन, हुन सक्दैन।
होइन, तपाईँलाई
यो गीतलाई किमार्थ हामी मान्दैनौँ, विरोध गर्छौँ। मैले लेखेको गीतमा म आफै सहभागिता हुनुपर्छ, मैले त्यो रोलमा मैले खेल्नुपर्ने हो, तर तपाईँले झर्जी उडाउनु भयो। मैले लेखेको गीतलाई अपमान गर्नु मिल्छ?
उत्तेजित नहुनुहोस्, तपाईँ
ठिक छ, उत्तेजित नहुनु, यो यतिखेर उत्तेजित हुने समय होइन। हामी यो ठिक छ, हामी यो साङ्केतिक
तपाईँहरू अगाडि बढ्नुहोस्, तर त्यो गीतलाई म विरोध गर्छु। त्यो गीत मैले लेखेको हो,
परिकल्पना उहाँको हो होइन।
परिकल्पना
पछि मसँग त्यत्तिकै उहाँ टेढिनु भएको के हो होइन, मैले त्यति श्रद्धा
टेढिएको होइन।
तपाईँले लेखेको गीतमा त मुद्दा पनि हाल्न सक्नुहुन्छ नि।
आउनु सर, तपाईँको रोल हो सर, कथै त्यस्तो थियो त, अनि के त
ठिक छ, यो के विषय हो?
कथा भन्न जे पनि गर्न मिल्छ तपाईँहरू आफ्नो।
कथै त्यस्तै थियो त सर।
ठिक छ, यो के विषय हो? तपाईँहरू पछि छलफल गर्नुहोस्, अहिले डिस्टर्ब नगर्नुहोस् नरराजजी।
त्यही भएर यो गीत चलेन, यो गीत गएन। अपमान गरेपछि यो गीत जाँदैन क्या। 10,000ले पनि हेर्दैन।
तपाईँले अहिले डिस्टर्ब नगर्नुहोस्।
इन्टरभ्यू भाड्न आउनुभएको कि क्या हो?
उहाँहरूले मलाई बोलाउनु भएन क्या।
भान्डा हो तपाईँ
यहाँ पुण्य सरहरूको इन्टरभ्यू हुँदा भाड्न
अब लेख्नलाई
होइन?
आउनुभएको कि क्या हो?
होइन, अब
हजुरले उहाँलाई एउटा म्यासेज गर्नुभएको भए पनि हुन्थ्यो नि।
होइन म्यासेज होइन, मैले दिनै फोनै गरेको छु, दिनै फोनै गरिरहेको छु त नि।
फोनै गर्नुभयो, फोनै गर्नुभयो।
केही सिप नलाएर पुण्य गौतम दाजुलाई बोलाएर यो गीतलाई भाइरल बनाउनु खोज्नु भयो होला, मरिकाटे भाइरल हुनु।
होइन, त्यस्तो होइन नि त सर, कस्तो कुरा गर्नुभयो होला होइन।
नमस्ते, सम्पूर्ण मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग कुराकानी गर्नको निम्ति बौद्धिक व्यक्तित्व समाजसेवी अभियन्ता पुण्य गौतम, त्यसै गरी लोकगायक अमृत आचार्य हुनुहुन्छ। कुराकानी म पुण्य गौतमजीबाट अगाडि बढाउन चाहन्छु। नेपाली लोकदोहोरी क्षेत्रमा अहिले जस्तो खालको विकृति र विसङ्गति आइरहेको छ, यसलाई के लोकदोहोरी नै भनेर अब सम्बोधन गरिरहनु पर्छ कि यसलाई अब ऱ्याप स्याप अथवा दोहोरी ब्याटल स्याटल केही नाम दिए हुन्छ?
यो पहिलो गाँसमे ढुङ्गा वा झिँगा जस्तो नेगेटिभिटीबाट विषय सुरु नगरौँ, पोजिटिभ भाइब्स आओस्। अर्थात् नेपालको लोकसङ्गीत क्षेत्र असाध्यै धनी छ, समृद्ध छ। कुमार बस्नेतदेखि राम थापासम्म अथवा लोकबहादुर छेत्रीदेखि झलकमान गन्धर्वसम्मका गीतहरू तपाईँले सुन्नुभएको छ। आजकल चाहिँ तपाईँले भने जस्तो अनि युवा पुस्तामा उहाँहरू जस्तो लोकगायक माइला गुरु अमृत आचार्य लगायतको व्यक्तित्व जसले साइली बिमाई जस्ता गीतहरू गाउनुभएको छ, अहिले त्यो गीतको एउटा भाका पनि सुन्नुहोला। उहाँ मूलत यो सिन्धुपाल्चोकमा जन्मिएको हुनाले काठे भाकाको प्रतिनिधित्व गर्नुहुन्छ, सुमधुर स्वरको धनी हुनुहुन्छ। नवराज घोरसाइनी उहाँ अथवा यो लेभलको व्यक्तित्वहरू पनि अहिले हुनुहुन्छ। अब विकृति विसङ्गतिको कुरा गर्नुहुन्छ भने त लडीबुडी गर्ने पनि गीत, नाइ मलाई त्यही केटी चाहिन्छ भन्ने पनि गीत, गीत सङ्गीत त्यो त चुड्किला पनि बनाएका छन्, भजन मण्डलीहरूले भजनलाई पनि गीतै भनेका छन्। त्यो गीतै हो कि होइन मलाई थाहा छैन, तर भजनलाई फेरि म एउटा धार्मिक गीतको रूपमा सम्मान गर्छु। अर्को कुरो तपाईँलाई के भन्छु भने आज यो जुन भेलबाडी आएको छ त्यसमा थोरै मात्रै पाङ्गो माटो छ, नभए आज निस्किएका 100वटा गीतमध्ये गीतै जस्तो चाहिँ एउटा हुन्छ। अरू त कस्ता गीत हुन् भने विदेशबाट आयो, गोजीभरि पैसा छ, या मिडियाको मान्छेले फोन गर्छ, ल हजुर म त गाडी लिएर आएँ है, त्यहाँ यहाँ गीत तयार छ, स्टुडियोमा छिर्ने, गीत गाइदिइहाल्ने, ताना तान हानाहान उसलाई गायक बनाउन। स्वर छ बोरा च्यातिए जस्तो, न सुर छ न ताल छ न के छ। एक वर्षपछि तपाईँको त्यो फलाना गीत मैले सुनेको थिएँ भनौँ भने ए अच्छा कुन गीत भन्नु हो भनेर ऊ आफैले भन्छ, आफ्नो गीत आफै सम्झिँदैन। इन्क्युबेटरले चल्ला जन्माए जस्तो अननेसेसरी अहिले गीत जन्मिएको छ र यसप्रति मेरो आपत्ति छ।
म यता लोकगायक अमृत सरतिर आउन चाहन्छु।
तपाईँ कस्तो खालको गीतहरू गाउनुहुन्छ? अब तपाईँ कसरी अगाडि बढाउँदै हुनुहुन्छ यो नेपाली लोक सङ्गीतलाई? तपाईँहरू जस्तो मान्छे स्थापित हुन त गाह्रो छ नि अहिले। कस्तो मान्छेहरू हिट हुन्छन् कि गीत मात्रै गाउने हराउने हो कि तपाईँ ट्रेन्डिङमा आउने, सबै जनताहरूको मनमुटुमा आउनको लागि त अलिकति विषयवस्तुहरू त्यस्तै खालको उठान गर्नु पर्यो नि लोकगीतबाट।
धन्यवाद। धन्यवाद प्रश्नको लागि। म चाहिँ एउटा लोकगीत भनेपछि एउटा सारा लोकको गीत हुनु पर्यो होइन। बाबाआमा, दिदीबहिनी, आफ्ना छोराछोरी टक्क आफ्नो परिवारमा बसेर सुन्न सक्ने एउटा लोकगीत हुन पर्यो, लोकगीत तथा दोहोरी गीत भने त्यस्तो हुनु पर्यो। तर अहिले कस्तो छ भनेदेखि हाँस्ने, गिजिने, टेउडिने होइन, जोत्ने पोत्ने कुराहरू चाहिँ यी आदि त्यो कुराहरू
अस्ति तिज गीत छाडा सुन्नु भएन, कस्तो सुनि नसक्नु।
होइन। खोइ त्यो कसले निकाले हो, पुरै चाहिँ नि पेटीकोट प्रदर्शन गरेको चाहिँ एउटा गीतहरू पनि देखाएको थिएँ होइन।
तिजको लहरा आयो बढी भन्ने पो हुन्छ त गीत त।
त्यो मान्छे अब पहिलाको चाहिँ अब हिट मान्छे भने पनि सुनेको छु होइन। अब हिट मान्छे भए भए यस्ता चाहिँ यो लोक सङ्गीतलाई संरक्षण गर्नुपर्छ भनेर भन्ने मान्छे भए भए यस्ता गीत निकाल्दैन थिए होइन।
सर, म तपाईँलाई एउटा प्रश्न गरिहालेँ, लोकगीतको संरक्षण गर्ने, लोकगीतलाई राष्ट्रिय स्तरमा पुर्याउने, लोकगीतले समाजलाई सकारात्मक सन्देश दिने जे जे भने पनि यहाँ त पैसो कमिनु पर्यो, कलाकारले भात खान पाउनु पर्यो, प्रड्युसरको पैसा उठ्नु पर्यो, पैसा उठ्ने, कलाकारले भात खाने त्यो खालको गीत नै दर्शकहरूले रुचाइराखेका छन्। अब त्यसलाई के गर्ने त तपाईँहरूले?
होइन, त्यो बाँच्नु त पर्छ, त्यो सही कुरा हो कि तपाईँको अश्लील छाडा शब्द छाडा चाहिँ अङ्ग प्रदर्शन गरेर मात्रै चाहिँ नि पैसा कमाइन्छ भन्ने होइन नि त होइन। जे ट्रेन्ड बनाए त्यही हो नि हो है। अब पहिला पहिलाको उहाँ सरले भन्नुभएको जस्तो कुमार बस्नेत दाई, झलकमान गन्धर्वहरू जस्तो पनि चलेकै हुन् त, उहाँका सुपर डुपर गीत छैन भने होइन। अब हो त्यस्ता गीतहरूको ट्रेन आएन भने त्यस्तै गीत चल्छ नि के, करोड क्लबमा जान्छ होइन। अहिले करोड क्लब भन्ने चाहिँ नि एउटा ऊ छ होइन। तपाईँको अहिले चाहिँ हामी चाहिँ अब पहिलाको उसमा आउन खोज्ने होइन, मौलिकतामा आउन खोज्ने, अहिलेका चाहिँ अब विकृति विसङ्गति अब भनिहालेँ नि, अब यति छाडा यति छाडा होइन, अब जे भन्दैन हुने। अब नाङ्गै नाच्न मात्रै बाँकी छ यहाँ, अरू सब गरिसके यहाँ। म त भन्छु होइन, अहिलेका मान्छे अब नाङ्गै भिडियो बनायो कि बरु अरूलाई तुलबुल बनाउनु भन्दा नाङ्गै नाच्दा चाहिँ आनन्द हुन्छ।
म अलिकति पुण्य सरतिर जान चाहन्छु। पुण्य सर, तपाईँ त अलिकति समाजलाई बुझेर राम्रो विश्लेषण पनि गर्नुहुन्छ। यो युट्युबबाट जस्तो खालको कन्टेन्ट हाम्रो समाजले मन पराइराखेको छ, जस्तो खालको गीत सङ्गीत मन पराइराखेको छ, जस्तो खालको फिल्महरू मन पराइराखेको छ, तपाईँको चाहिँ विभिन्न साधना गर्ने, राम्रो गीत सङ्गीत निकाल्ने, राम्रो फिल्म बनाउने, यहाँ जतिसुकै राम्रो गर्छु भनेर आउने मान्छेहरू पनि फ्लप खाएर फेरि त्यही तपाईँको चाहिँ ट्रेन्डिङमा भाइरलमा लागिराख्नु पर्ने अवस्था छ। हाम्रो समाज कतातिर जाँदैछ, नेपाली कलाकारिता कतातिर जाँदैछ, नेपाली दर्शकहरू कता जाँदैछन्, यो अलिकति विश्लेषण गर्नुहोस् त तपाईँले।
त्यतैतिर जाँदैछ जतातिर तपाईँ डोहोऱ्याउनुहुन्छ। भनाइको मतलब के हो भने समाज आफैमा हिँड्दै अगाडि बढ्ने कुनै म्याराथन धावक होइन। समाज मोटरसाइकल जस्तो कुद्दैन पनि, तर कहिलेकाहीँ अनियन्त्रित ढङ्गले दुर्घटनातिर पनि लम्किन्छ। मैले भन्न खोजेको के भने समाजमा कस्तो एजुकेसन छ, समाजको पर्सेप्सन के छ, युवाहरूको सोच के छ, त्यसमा समाजले कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा तय गरेको हुन्छ। जहाँसम्म यो समाज भन्ने एउटा अमूर्त कुरा हो, व्यक्ति व्यक्ति मिलेर समाज बन्छ। तर अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ यो गीत हो कि यो रोइलो हो कि चुड्किला हो कि यो भजन मण्डलीहरूको उफ्रीताफ्री हो कि राणो रुवाई हो कि मैले बुझेको छैन। जस्तो म उहाँलाई एक टुक्रा साइली रिमाई भन्ने गीत गाउन अनुरोध गर्छु र अहिले आएको गीतमै केन्द्रित हुँ, किनभने मूल उद्देश्य भनेको उहाँको असल गीत समाज समक्ष पुगोस् भन्ने हो। त्यसमा हामीले टिकटक पनि बनाएका छौँ, बनाउँछौँ। त्यो साइली रिमाई भन्ने एउटा भाका भन्दैन त।
हाम्रो साधना गरेर होइन, समाजलाई बुझेर अलिकति राम्रो तरिकाले गीत सङ्गीतमा केही गर्छु भनेर लागिराख्नु भएको हाम्रो अमृत सर लोक गायक हुनुहुन्छ। तपाईँको गीत सुनौँ न त, अनि त्यसपछि हामी कुराकानीलाई अगाडि बढाउँ।
म चाहिँ एउटा लोकगीत भनेको एउटा लोकले हित गर्ने गीत हुनुपर्छ भन्ने चाहन्छु होइन। मेरो जस्तै 12-13वटा जति एल्बम भइसकेका छन् होइन, तर म गुमनाम छु होइन। जस्तै अब हुन्छ नि उटपट्याङ गर्नेले त अब जे पनि गरेर गाइन्छ हो, त्यस्तै त्यस्तै भाइरल छन् होइन। अब म चाहिँ भाइरल हुनु छैन, अब सकारात्मक हिसाबबाटै चल्नुपर्छ भन्ने मेरो
पैसा कमाउनु छैन तपाईँलाई, के गरी बाँच्नुहुन्छ तपाईँ?
होइन। पैसा ठुलो कुरो होइन नि, हाम्रो कल्चर बचाउनु ठुलो कुरो हो भन्ने हिसाबले होइन। मेरो एउटा साथी हुनुहुन्छ
त्यो त आदर्शवादी कुरा हो, त्यो त भन्नेले त्यसै भन्छन् नि।
होइन, म लागिरहेको छु त, अब
बाँच्नको लागि छाडै गीत गाउनु पर्दैन भाइ, तपाईँले भ्युजको लागि उटपट्याङ भिडियो बनाउनु पर्छ भन्ने छ र असल भिडियो बनाउँदा पनि हुन्छ नि।
पर्छ भन्ने छैन, पर्दैन होइन।
त्यो गीत चाहिँ गाइदेऊ न।
हो कि मेरो यो साइली रेमा चाहिँ आठौँ प्रस्तुति हो मेरो, आठौँ कोसेली यही गाउँछु नि त। कुनै सरले खुब मन पराउनु भएको गीत हो।
हुन्छ, हस्। मेरो छोराले पनि एकदम मन पराउँछ।
ए ए मान्छे पनि साइलिरीमै राम्रै छु हल्का, लाउँछु माया पिर्दिन्छु त हल्का।
वाह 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 वाह
मान्छे पनि साइलिरीमै राम्रै छु हल्का, लाउँछु माया पिर्दिन्छु त हल्का। बाँसको खामो साइलिरीमै परालको झोप्रो छ, कसलाई सुनाउ मनमा पिर थुप्रो छ।
वाह वाह वाह।
आहै कसलाई सुनाउ मनमा पिर थुप्रो छ। धन्यवाद।
अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ, लोकगीतलाई कसरी अगाडि बढाउनुहुन्छ?
आउँदै गरेको गीतको
म त यो भन्छु होइन, अब पहिला जस्तै चाहिँ नि तपाईँको मौलिकताभित्र चल्न पर्यो। यो लोकदोहोरी प्रतिष्ठान के कुनै के भन्ने छ होइन, यिनीहरू 500मा रक्सीमा बिक्ने खालका पदाधिकारी रहेछन् यिनीहरू होइन। यो विकृति विसङ्गतिले हेर्नु छ कता कता, अब रक्सी चुरोट होइन, अब अलिकति 1000-500मा बिक्ने यस्ता पदाधिकारीहरूले चाहिँ यहाँ केही गर्नेवाला छैन होइन। राम्रो पदाधिकारी चुन्न पर्यो। अब विकृति विसङ्गति हटाउने खालका चाहिँ पदाधिकारी हुन पर्यो लोकदोहोरी प्रतिष्ठानमा होइन। एउटा सेन्सर तिनीहरूले चाहिँ अब लाउन पर्यो होइन। अस्ति कता कता बोला भन्ने सुनेको थिएँ होइन, अब 500 1000 कति बिकेर तिनीहरूलाई अहिले फेरि छोडिदिइरहेको छन्।
ए साँच्ची अहिले तपाईँको यो लेटेस्ट गीतको बारे केही भनिदिनुहोस्, गाइदिनुहोस्।
ठिकै छ ल। अहिले लेटेस्ट कि मेरो भेट जहाँ छौ भन्ने एउटा समाजमै एउटा घटेको घटनामा आधारित होइन। अब एउटा चाहिँ नि अब मान्छे किन पैसा मात्रै बिक्छन् त होइन, पैसामा मात्रै मान्छे चल्ने भएदेखि पैसा नहुने चाहिँ कसरी चल्ने त होइन। एउटा त्यस्तै त्यस्तै सन्देशमूलक गीत छ म होइन, भेट जहाँ छौ, जुन गीत रामहरि भण्डारी युट्युब च्यानलमा मैले चाहिँ नि के अरे बजारमा प्रस्तुत गरेको छु, त्यही एउटा गीत गाइदिन्छु। एकदमै सेन्टी गीत छ। हे अब जिउने रहर छैन पिरको भारी बोकी मैले ओ सरी, फेरि यो काट्नुहोस् है यो। हे अब जिउने रहर छैन पिरको भारी बोकी मैले धरती टेकेको दिन ग्रहण लागेको थियो कि भेट जहाँ छौ।
अरे बाप रे, वाह वाह वाह।
रुँदै हिँड्छु म हो नरौ भन्ने माया कहाँ छौ। रुँदै हिँड्छु म हो नरौ भन्ने माया कहाँ छौ। धन्यवाद। यो
म अलिकति पुण्य सरतिर जान चाहन्छु।
यसो गरौँ, मतिर आउनुभन्दा यहाँ दर्शक दीर्घामा चार्ली भाइ र नरनाथ भाइ देखाएको छु, उहाँलाई पनि यहाँ छेउछेउमा ल्याएर प्रतिक्रिया लिनुहोस्। ल ल
होइन, यहाँ सुन्नु न, म थोरै मिस्टेक, यो लेखक चाहिँ नरनाथ गौतम हो, तर उहाँले अपमान गरेको
ल यो यहीँ आउनुहोस्। ल ल
ल ठिक छ, यहाँ आएर भनिदिनु होला।
ल
ठिक छ,
अलि अलि ल ल
आउनुहोस्, के अपमान गरेँ मैले भन्दैछु यो गीतको बारेमा।
म
ल अलिकति
ठिक छ।
होइन, मेरो
यहाँ अलिक
ल ठिक छ, यहाँ आइरहेछ त्यहाँ क्यामेरामा।
मलाई किन तपाईँले बदमास गर्नुभयो क्या?
ल
ल भन्नु नि त के भयो।
यो गीत मैले लेखेको हो, मेरो गीतमा पनि मलाई खेलाइएन, मेरो रोलमा तपाईँको बैशाखीको अपमान गरेर
होइन ठिक छ, तपाईँ
होइन तपाईँलाई मैले खेलाउनु भनेर मैले फोन गरेको थिएँ सर,
तपाईँले बुझ्नु नि,
अहिले अहिले
फोन गरेको थिएँ मैले।
मेरो बैशाखी टेकेर तपाईँले अपमान गर्नुभयो, अपाङ्ग
ल आउनुहोस्, यता आउनुहोस्, के
ल
अशक्तहरूको अपमान गर्नुभएको छ।
तपाईँको गुनासो के, यता आउनुहोस् सर।
नरनाथजी तपाईँ यता साइडमा भयो। ठिक छ, त यता आउनुहोस् होइन, आएर
ल यता आउनु आउनु, आफ्ना कुराहरू राख्नुहोस्।
सत्य म आउँदैन,
सत्य तथ्य बोलिदिनुहोस्।
ठिक छ, आफ्नो प्रतिक्रिया दिनु होइन।
म आफ्नो तरिकाले म विरोध गर्छु, तपाईँको गीतलाई म विरोध गर्छु।
होइन तपाईँलाई कौतूहल सत्य तथ्य बताइदिनु न।
यो मैले लेखेको गीतमा मैले बैशाखी टेकेर खेल्ने रोलमा अपमान गर्नुभयो अमृत सर, तपाईँलाई अब म देखाउँछु तपाईँको रियाक्सन।
होइन तपाईँले स्वार्थ व्यवहार गर्नुभयो अरे यहाँ यता, अनि तपाईँले फोन उठाउनु भएन अरे नि।
के को स्वार्थ हुन्छ? मैले लेखेको गीतमा मोज मस्ती गर्ने, आफ्नो तरिकाले अगाडि बढ्ने मिल्दैन, त्यो हुँदैन, हुन सक्दैन।
होइन तपाईँलाई
यो गीतलाई किमार्थ हामी मान्दैन, विरोध गर्छौँ। मैले लेखेको गीतमा म आफै सहभागिता हुनुपर्छ, मैले त्यो रोलमा मैले खेल्नुपर्ने हो, तर तपाईँले झझी उडाउनु भयो। नरनाथ गौतम एउटा देश अन्तर्राष्ट्रिय राष्ट्रमा चिनेको व्यक्तिलाई अपमान गर्नु माइला गुरु, अब तपाईँको लागि म सदाको लागि विरोध गर्छु। अब समय आउँछ,
होइन, ल जे जे गर्नुपर्छ गर्नुहोस्,
त्यति
कारबाही
तपाईँले मैले फोन
उत्तेजित नहुनुहोस्,
गर्छु, म उज्रिहाल्छु।
गरेकै हो होइन।
मैले लेखेको गीतलाई अपमान गर्नु मिल्छ?
उत्तेजित नहुनुहोस् तपाईँ।
ठिक छ, उत्तेजित नहुनु, यो यतिखेर उत्तेजित हुने समय होइन। हामी यो ठिक छ, हामी यो साङ्गीतिक
तपाईँहरू अगाडि बढ्नुहोस्, तर त्यो गीतलाई म विरोध गर्छु। त्यो गीत मैले लेखेको, मेरो
ठिक छ
उहाँले लेखे हो।
सबै मेरो प्रतिभालाई चोरेर तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ?
होइन, तपाईँले लेख्नुभयो ठिक छ, राम्रो लेखेको ठिक छ।
होइन परिकल्पना उहाँको हो होइन, पछि मसँग त्यत्तिकै उहाँ टेढिनु भएको कि के हो होइन।
परिकल्पना
मैले त्यति श्रद्धा
टेढिएको होइन,
तपाईँले लेखेको गीतमा त मुद्दा पनि हाल्न सक्नुहुन्छ नि।
ल आउनु सर, तपाईँको रोल हो यो भने बाध्यता भएर म आफै खेल्न परेको त्यो गीतमा।
म हाल्छु। यो सुन्न, मैले लेख्ने, म बैशाखी टेकेर हिँड्ने, आज नरनाथ गौतमको बैशाखी टेकेर दुरुपयोग गरेर अगाडि बढ्नु भएको छ। नक्कली बैशाखी डन बढ्न खोज्नु भएको होला, त्यो नक्कली सक्कली गयो अब त्यो जमाना।
होइन होइन सर, कथै त्यस्तै थियो त, अनि के
ठिक छ, यो
कथा
त
के विषय हो?
भन्न जे पनि गर्न
कथै त्यस्तै थियो त
ठिक
मिल्छ तपाईँहरू आफ्नो।
सर।
छ, यो के विषय हो? तपाईँहरू पछि छलफल गर्नुहोस्, अहिले डिस्टर्ब नगर्नुहोस्।
त्यही भएर यो गीत चलेन, यो गीत गएन, अपमान गरेपछि यो गीत जाँदैन क्या।
नरराजजी
10,000 पनि हेर्दैन।
तपाईँ अहिले डिस्टर्ब नगर्नुहोस्।
नराजीले उनका इन्टरभ्युमा क्या इन्टरभ्यू भाँड्न आउनुभएको कि क्या हो?
उहाँहरूले मलाई बोलाउनु भएन क्या।
भन्न आयो तपाईँ
होइन, यहाँ पुण्य सरहरूको इन्टरभ्यू हुँदा भाँड्न
अब लेख्नलाई
होइन, ठिक
आउनुभएको कि क्या हो?
होइन उहाँ
छ, अहिले नबोल्नुहोस् तपाईँ। यो नरराजजीले जहाँ पनि भन्नुहुन्छ
होइन, अब नरनाथले लेखिहाल्यो, नरनाथले सिकाइहाल्यो, अब यो गीत हामी आफ्नो तरिकाले जानु पर्छ। साटो उहाँहरू आफ्नै तरिकाले जानुभयो क्या।
होइन, तपाईँ पछि छलफल गर्नुहोस्।
ठिक छ, म चुप लाएर म एउटा सुहाउने व्यक्ति हो क्या,
ठिक
अनि परिकल्पना उहाँको
उहाँले
तपाईँ पनि फ्रेममा आइदिनुहोस् न।
हो होइन।
ठिक छ, हामी यता हामी यहाँ
ठिक छ। उतापट्टि क्यामेरा घुमाउनु, मलाई घुमाउनु पर्दैन। अब इनका म छाला तार्छु, म छोड्दिनँ म।
ठिक छ, हामी अहिले यो गीत सङ्गीतको कुराहरू गरिरहेका थियौँ र हामी विशेष गरेर अब उहाँ माइला गुरु भनेको हजुर
चार्लीजीले अलिकति बोलिदिनु
होइन ठिक छ, मलाई ठिकै छ, गरौँ न
हजुर भन्नुहोस्,
अलिकति उहाँ नेपाली लोकगीतको बारेमा अलिकति तपाईँले भनिदिनुहोस् न।
उहाँहरू।
कता जाँदैछ भन्नुहुन्थ्यो त्यो विषयवाला।
हजुर हजुर ल,
अब कता जाने भनेर अमेरिका अस्ट्रेलिया अब गीत घुम्दै मान्छे जस्तो जाने कुरा त हुँदैन। गीत जता जानुपर्ने त्यतै गइरहेछ, किन सङ्गीतको धुन टोन होइन, साङ्गीतिक त्यही हो, दर्शक सामु नै जाने हो। किनभने हामीले गीत बनाउँदा गीत गाउँदा अब दर्शकको घर घरमा जाने हो, दर्शकले सुन्ने हो, नाच्ने हो, झुम्ने हो। किनभने गीत सङ्गीत भनेको नाच गान गर्नको लागि इन्टरटेनमेन्टकै लागि बनाइन्छ होइन। त्यो कारणले गर्दाखेरि पनि अब तपाईँले जुन कुरा राख्नुभयो अब पछिल्लो चरणमा अब अलिकति ड्याङडुङ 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 भन्नुभएको छ, अब त्यो अब ती भाइरल भन्ने अन्तिममा
अब यसलाई म अन्तिममा भन्छु, अब नरनाथ भाइले पनि उहाँलाई माया गर्नुपर्छ, सबैले उहाँलाई सम्मान व्यक्त गर्नुपर्छ,
गर्नुपर्छ,
होइन उहाँलाई मैले
उहाँ राम्रो गायक हो। बरु केही करेक्सन गर्ने ठाउँ छ भने गरौँला, के भन्नुहुन्छ?
गरौँ होला।
अमित सर।
नरनाथजी एकदम ट्यालेन्ट व्यक्तित्व हो, राम्रो हो।
होइन उहाँलाई मैले सम्मान गरेँ हो, गर्छु पनि होइन। र एक हप्ता अगाडिदेखि तपाईँ परिकल्पनाको गीत हो, तपाईँ आफै खेल्नुहोस् होइन, आउनुहोस् भनेर चाहिँ अब ल सुटिङ फिक्स गरे बेलादेखि मैले उहाँलाई कुरा गरेको छु कि होइन। अहिले दिन उहाँले फोनै उठाउनु भयो, सुटिङ सिद्धिसकेपछि बेलुका पो फोन गरेर तपाईँले मलाई किन सुटिङ नबोलाउनु भयो भनेर निखोनिदिइरहेको जस्तो कुराहरूमा कि होइन। अब
हजुरले उहाँलाई एउटा म्यासेज गर्नुभएको भए पनि हुन्थ्यो नि।
होइन म्यासेज होइन, मैले दिनै
होइन गरेको
फोनै गर्नुभयो, फोनै
फोनै गरेको छु, दिनै फोनै गरिरहेको
छैन क्या,
गर्नुभयो।
छु त नि होइन।
यस्तै भएर सुन्नु न, यस्तै भएर उहाँहरू पछाडि परेको कारण त्यो हो क्या।
होइन होइन तपाईँले अलिकति गल्ती गर्नुभएको छ,
यस्तै तरिकाले अगाडि तपाईँ शहीद पनि अरू
अन्त्यमा हाम्रो पुण्य
आफ्नो गल्तीको
शहीद हो क्या।
सर के भन्न चाहनुहुन्छ?
महसुस पनि गर्नुहोस् होइन सर।
तपाईँ सुन्नु न, अरू तपाईँ जिउँदा शहीद हो क्या।
तपाईँलाई मैले
तपाईँ कलाकार म मान्छु, तर तपाईँको गीत जाँदैन किन भन्दा तपाईँको आफ्नो त्यो घमण्डीले गर्दा यो गीत चल्दैन क्या।
यसो विवाद नल्याउँ, अलिक पुण्य सरले अन्तिममा के भन्नुहुन्छ?
ठिकै छ सर, अब चल्नु न चल्नु आफ्नो ठाउँमा छ तपाईँको एउटा
सबैलाई समेट्न सक्नुपर्छ होइन। आदरणीय पुण्य गौतम दाजु जस्ता भयो, चारी जस्ता भयो, नरनाथ गौतम दाजु जस्तालाई समेटेर अगाडि बढ्नु न, तपाईँको गीत पपुलर हुन्छ होइन।
होइन। तपाईँले मलाई नचिने होइन, मैले पनि तपाईँहरूलाई नचिने होइन होइन होइन। मैले अब तपाईँहरूलाई नसमेटेको भन्न मिल्दै मिल्दैन क्या सर।
त्यही भएर म शहीद भाइ भन्नुहुन्छ, ल ठिक छ भइगयो, मेरो गीतबाट यो जान्छ भनेर हामीलाई सामेल नगर्दाखेरि आज तपाईँले यो परिस्थिति भोग्नु परेको छ। केही सिप नलाएर पुण्य गौतम दाजुलाई बोलाएर यो गीतलाई भाइरल बनाउनु खोज्नु भयो होला, मरिकाटे भाइरल हुनु।
होइन होइन त्यस्तो होइन नि त सर, कस्तो कुरा गर्नुभयो होला। होइन पुण्य सर र तपाईँ हामी भनेको अहिलेको मान्छे हो त।
होइन, उहाँले नेक्स्ट गीतमा बोलाउने
अहिले
अब यहाँ हाम्रो एउटा सन्दर्भमा
कुरो गर्नुभएको छ नि
पर्सि शनिबार सुटिङ छ, यो एउटा
जान्छ
शनिबार।
म टुक्का गाउँछु अहिले होइन।
गीतमा जाने खालको सामेल गराउनुपर्छ क्या,
हाम्रो अतिथि रोलमा
अतिथि रोल
सबै मिलेर अगाडि बढ्ने
शनिबार
तपाईँहरूलाई म बोलाउँछु होइन, सम्मान गरेर टक्क राख्ने हिसाबले होइन।
पनि
यसो गरौँ, उहाँलाई
गरौँ।
पर्सि सुटिङ शनिबार,
अथवा हामीलाई अतिथिको रूपमा समेटेर तपाईँले नयाँ म्युजिक
हो।
नयाँ म्युजिक भिडियोमा
भिडियो रिलिज गर्नु।
पर्सि शनिबार छ सुटिङ, हजुरहरूले मनमा राखी छोड्नु होला
गरौँ गरौँ।
एउटा तपाईँको एउटा छुट्टै एउटा हलमा बोलाएर सम्बोधन तरिकाले एकदम एकदम भिआइपी तरिकाले, उहाँ पनि एउटा देशको सन्दर्भमा एउटा प्रधानमन्त्री भइसकेको व्यक्ति हुन्।
होइन। हल जस्तोमै हो, भिआइपी उसमै हो होइन। तपाईँहरू मान्छेहरूले भिआइपी मान्छेले भिआइपीको हुन्छ सर।
सुन्न, पुण्य गौतम पनि एकचोटि पुण्य गौतम दाजु पनि प्रधानमन्त्री भइसकेको व्यक्ति हुन् सञ्जालमा हेर्नुहोस् होइन, हो कि भन्नु भनेपछि
एकदम एकदम।
हो,
नरनाथ गौतम पनि पिए भइसकेको व्यक्ति हो होइन, खेमराज गौतम पनि स्वकीय सचिव भइसकेका हुन्, चार दिन लगायत तपाईँहरू यो टिमलाई चाहिँ यो टिमलाई भङ्ग गराउने तपाईँहरूको हात हो क्या अमृत सर।
तर त्यो गीतलाई चाहिँ हजुरलाई मैले चाहिँ नि नबोलाएको होइन, नभेटे होइन होइन। फिक्स सुटिङ गरे बेलादेखि तपाईँले मैले जानकारी गराएको, तपाईँ आफै आउनु भएको होइन होइन।
यो गीत लेख्ने पनि मै, योजना सिकाउने, विचार सिकाउने, शिक्षा सिकाउने मै, अनि मलाई नै अपमान गरेर आफ्नै तरिकाले अन्त्य ठाउँमा गएर सुटिङ गर्ने, अनि गीत आइसकेपछि ओहो नरनाथजी यो गीत सेयर गर्नु पऱ्यो भन्न अलिक लाज लाग्ने तपाईँलाई?
हजुरले मलाई रिस गर्ने कुनै ठाउँ नै छैन। ए बाबा के भन्नु, तपाईँले त्यही भएर सेयर नगर्नु भयो होला होइन।
मेरो हातबाट पिटै खाने खोज्यो हो क्या?
तर अब यस्तो हो, तपाईँलाई मैले कुनै रिस डाह अब ईर्ष्या केही पनि छैन तपाईँमाथि मेरो।
त्यही भएर पुण्य दाजुले भनेको अनुसार अगाडि बढ्नु पऱ्यो। अर्कै छुट्टै तरिकाले यसलाई उ गरेर अनि त्यसलाई तुरुन्त डिलिट गर्नु पर्यो। त्यो गीतलाई डिलिट गरिएन भने म मुद्दा हाल्छु, फेरि
डिलिट त अब किन हाल्नु सर, किन हाल्नु होइन।
अनि बैशाखी छैन तपाईँसँग, कसरी अनि पिटा गर्छु भन्नुहुन्छ त?
मुद्दा हाल्न पाउँछु क्या मैले चाहे एक्सनको रूपमा अगाडि बढ्यो भने यो गीत म डिलिट गरिदिन्छु, तुरुन्तै साइबर क्राइममा गएर पनि मुद्दा हाल्न सक्छु।
तपाईँले एक्सन लिनको लागि त्यो बेलामा सामेल नहुनु भएको जस्तो लाग्यो अहिले मलाई तपाईँ कुरा होइन।
त्यो तपाईँहरूको ग्यारेन्टी छैन।
त्यो ए बाबा त्यो हुँदै होइन, पटक्कै होइन होइन।
तपाईँहरूले सामेल नगराएपछि आज यो परिस्थिति भोग्दै हुन्छ। ठिकै छ, केही छैन।
तपाईँको यो चाहिँ नि वनको बाघले खाओस् नखाओस्, मनको बाघले तपाईँ आफैले खायो होइन।
ल ल, अब यसो गरौँ, इन्टरभ्यू अब सकौँ अब,
ल
भयो यसलाई क्लास गर्नु
किनभने हाम्रो त्यहाँ अन्त पनि जानु पर्ने काम छ, यो धाँधली नगरौँ, यो
ठिकै छ, यो अन्त्य गरौँ,
ठिकै छ। कि मैले यो चोटि यहाँ मैले अब म अर्कै छुट्टै तरिकाले एक्सनको रूपमा जान्छु।
अलिकति विषय होला जस्तो भयो, यसलाई सिद्धाउँ। पत्रकार चाहिँ यसलाई अन्तिम गरौँ, त्यसपछि सल्लाह गरौँ।
यसलाई अन्त्य गरौँ होइन। मेरो नेक्स्ट टाइम पर्सि शनिबार सुटिङ हुने एउटा गीतको टुक्का म गाउँछु र
ल ल गरौँ, यो सकौँ सकौँ अब।
छिटोभन्दा छिटो हामीसँग यहाँ छलफल गर्नुपर्छ।
अन्त्य गरौँ।
छलफलमा
ल गरौँला।
ठिक छ,
यति भएन भने
ल कहाँ गएर गर्नुपर्छ, के गर्नुपर्छ म
हामी पछि
छलफल तपाईँले
स्वयं हेर्छु सर।
छलफल गरौँ।
गर्नु भएन भने तपाईँलाई म घोका ठेका लगाएर मुद्दा हालेर
अहिले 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 सक।
होइन ठिक छ, ठिक छ, ल होइन ठिकै छ, ल के गर्नुपर्छ होइन होइन सरकार के हुनुवाला छैन सर होइन।
जेलभित्र हाल्छु म। धेरै मान्छे तगलाएर आएको मान्छे नरनाथ गौतम, बुझ्नुभयो?
अब एउटा मसिनो बोल्ने मिठो हुन्छ भन्छ, मसिनो तरिकाले बोल्नु होला, यस्तो अब हाटाउटो गरेर काम छैन।
गल्ती गरेपछि त मसिनो बोल्नै पर्छ। हेर्नुहोस्, मसला त निहुरिनु पर्यो त अहिले।
ल ठिक छ, हामी अब टुङ्गाउँ टुङ्गाउँ, यसलाई टुङ्गाउँ,
होइन ठिक छ सर,
अन्त्यमा हाम्रो पुण्य
अन्त्यमा पुण्य सर के भन्नुहुन्छ ल यो बारेमा जुन उहाँहरूको?
अन्तिममा टुङ्गे टुङ्गाउँ।
अघि पनि अन्त्य भइसकेको थियो त फेरि अन्त्य।
होइन
यो मिसअन्डरस्ट्यान्डिङ जो छ त्यो कहिलेकाहीँ साथीभाइहरूको बिचमा, दाजुभाइको बिचमा मन माझामाझ हुन्छ, यसलाई अन्यथा लिनु हुँदैन।
एकदमै
मन माझामाझ गरेर बाधे बाधे सत्य तत्त्वबोध जयतेमा जानुपर्छ। अब सबैलाई समेटेर तपाईँले केही सिनहरू सुट गर्नुहोस् र त्यसमा जोड्नुहोस्।
होइन। मैले एकदमै उहाँलाई हेरेँ होइन, हप्ता दिन अगाडिदेखि मैले उ गरेको हो होइन, उहाँ सम्पर्कमा आउनु भएन, गल्ती उहाँको पनि छ होइन, मेरो चाहिँ गल्ती देख्दिनँ है सर म ल म एउटा पर्सि शनिबार सुटिङ हुनेको गीतको एउटा टुक्का गाउँछु है त सर।
फेरि मिलाएर आगामी दिनमा।
ल
ल सबैले समेट्नु होला त्यसमा, हामी पनि आउँछौँ, नरनाथजीलाई पनि समेट्नु होला।
हस् हस्।
ल सुरु गर्नु।
ए मैले खोजे जिन्दगी दिनलाई, कोहीले खोजे बदला लिनलाई।
वाह वाह,
अह
अरे बाप रे,
मैले खोजे जिन्दगी दिनलाई, कोहीले खोजे बदला लिनलाई।
ओहो अहोइ आहा कमाल छ।
उकालीमा बर पिपल दैना, मरिजाने जीवनको भर छैन, मरिजाने जीवनको भर छैन।
हाम्रो निमन्त्रणालाई
वाह वाह वाह,
धन्यवाद, नमस्कार।
स्वीकार गरेर आउनुभयो, तपाईँ तिनैजनालाई धेरै धेरै धन्यवाद।
वाह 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 वाह। ल thank you so much, धन्यवाद।
thank you so much. ल ल।